परमप्रभुले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको सबै व्यर्थ हुन्छ। अर्को भाषामा परमेश्वरले नै तपाईँलाई सहायता गर्नु भएन, परमेश्वर नै तपाईँको पक्षमा लड्नु भएन, परमेश्वरले नै दिनु भएन, प्रभु हाम्रो काममा सहभागी हुनु भएन भने हामी सबै व्यर्थ हुन्छ। परमेश्वरको एउटै आवाज काफी छ, उहाँको उपस्थिति काफी छ, उहाँ तपाईँको लागि काफी हुनुहुन्छ। हामीलाई उहाँ चाहिन्छ, उहाँले नबनाए हुँदैन, उहाँ नभई हुँदैन, उहाँले सहायता नगरे हुँदैन। प्रभु चाहिन्छ, त प्रभुले मात्र तपाईँको वृद्धि गर्न सक्नुहुन्छ। आमेन। यदि तपाईँ झन्झन बढ्दै जाने हो भने प्रभु तपाईँको साथमा हुनु जरुरी छ। आफ्नो बलले हुँदैन। आमेन। आफ्नो शक्तिले हुँदैन। हामी स्वर्गका राज्यका नागरिक भइसकेपछि हामी अरूभन्दा फरक हौँ। केमा फरक? सबै कुरामा हामी शिर भयौँ, पवित्र जाति भयौँ, स्वर्गीय सम्पत्तिबाट हाम्रो खाँचो पुरा हुन्छ। परमेश्वरले हाम्रो लागि थप स्वर्गदूत पठाउनुहुन्छ। येशूको नाउँमा हामी माग्छौँ, प्रतिज्ञा हाम्रो हुन्छ, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, सब आशिष हाम्रै हुन्छ। अब हामी फरक व्यक्ति भइसक्यौँ। अनि फरक व्यक्तिले बुझ्नुपर्ने कुरा न बलले न शक्तिले, तर परमप्रभु दाउदको साथमा हुनुहुन्थ्यो भने, तपाईँ र मेरो साथमा हुनुहुन्छ भने हामी पनि दाउद जस्तै झन्झन शक्तिशाली हुँदै जान सक्छौँ। अनि आजको वचनको शीर्षक हो परमप्रभुले नै घर नबनाउनु भए त, अथवा परमेश्वरले नै बनाउनु भएन भने त के होला? Unless the Lord builds the house. हामी एउटा पद खोलौँ, भजन सङ्ग्रह 127 को 1 र 2। यहाँ यसरी लेखेको छ, परमप्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हुन्छ। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने त पालेहरूले गरेको रखवाली पनि व्यर्थै हुन्छ। 2 पद, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु अनि राति अबेला सुत्न जानु पनि व्यर्थै छ। तर किनकि परमेश्वरले उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ, मिठो निन्द्रा दिनुहुन्छ। हालेलुया। हामी यतिकैमै राखौँ। परमप्रभुले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको सबै व्यर्थ हुन्छ। अर्को भाषामा परमेश्वरले नै तपाईँलाई सहायता गर्नु भएन, परमेश्वर नै तपाईँको पक्षमा लड्नु भएन, परमेश्वरले नै दिनु भएन, प्रभु हाम्रो काममा सहभागी हुनु भएन भने हामी सबै व्यर्थ हुन्छ। प्रभुले नै नगरे त हामी सक्दैनौँ। अर्को भाषामा अहिलेसम्म हामीसँग जे छ, हामी जे भइराखेको छ, सबै प्रभुको दयाले हो, प्रभुले सहायता गरेको कारणले नै हो। आमेन। प्रभुले आफ्ना प्रियहरूलाई मिठो निन्द्रा दिनुहुन्छ। यो मिठो निन्द्रा भन्ने ठाउँमा TPT translation, the Passion ट्रान्सलेसनले के भन्छ भने, He provides his own devoted people when they are sleep गरे क्या। आफ्ना भक्तहरूलाई जब भक्तहरू सुतेका हुन्छन् उहाँले जुटाउनतिर लाग्नुहुन्छ अरे। सबैले भन्नुहोस्, जब मान्छे विश्राममा हुन्छ त्यति बेला पनि प्रभु हाम्रो हेरचाह गर्नुहुन्छ क्या। आमेन। कतिचोटि हामी आफ्नो साथमा परमेश्वर देख्दैनौँ, जिउँदो हुँदा अथवा उठेको बेला पनि देख्दैनौँ, झन् सुतेको बेला के देख्थे। तर जिउँदो हुँदा त उहाँले बचाउनुहुन्छ हुन्छ, हरेक कदमलाई सम्हाल्नुहुन्छ हुन्छ, हाम्रो हरेक बाहिरी जुवाई भित्र आए हरेक कुरालाई उहाँले रक्षा गर्नुहुन्छ। त्यति मात्र नभएर तपाईँ सुत्दा पनि उहाँले तपाईँको पक्षमा र तपाईँको लागि काहीँ न काहीँ काम गरिराख्नुहुन्छ। मिठो निन्द्रा, सबैले भन्नुहोस्, निन्द्राको बेला पनि जुटाउनुहुन्छ। परमेश्वर सुत्नुहुन्न, उठ्नुहुन्न। भजन सङ्ग्रह 121 भन्छ, हाम्रो प्रभु सुत्ने र उठ्ने परमेश्वर होइन, उहाँको रुटिन छैन, उहाँ टाइमभन्दा माथि हुनुहुन्छ, उहाँलाई दिन रातको आवश्यकता पर्दैन। हाम्रो लागि 1000 वर्ष उहाँको लागि एक दिन हो। पृथ्वी बनाएको उहाँको नजरमा 6 दिन मात्रै भएको छ। हालेलुया। येशू आएको 2 दिन मात्रै भयो उहाँको दृष्टिमा।
त्यस कारणले परमेश्वर समयभन्दा माथि हुनुहुन्छ, उहाँ सुत्नुहुन्न, उठ्नुहुन्न, तर हामी चाहिँ के छौँ? सीमित छौँ। त्यस कारणले हामीलाई हरपल परमेश्वरको सहायताको आवश्यक छ, हामीलाई परमेश्वरको आवश्यक छ, उहाँको हात हाम्रो जीवनमा रहनु आवश्यक छ, उहाँको साथ हाम्रो जीवनमा रहनु आवश्यक छ। त्यही भएर हामीले चाहिँ उहाँमा भर परेर ढुक्क हुनु जरुरी छ। त्यो भने के हो? जस्तै उदाहरणको लागि प्रभु येशूले हाम्रो लागि सबै कुरा सकिसक्नुभयो क्या। जस्तै उदाहरणको लागि आएर हाम्रा पाप बोकिसक्नुभयो, धर्मी बनाइसक्नुभयो। अब हामी चाहिँ काम गरेर धनी हुने पनि होइनौँ, येशूको गरिबीले हामी धनी भइसकेका छौँ। अब तपाईँले सुकर्म गरेर मुक्ति पाउने होइन, येशूको अनुग्रहले तपाईँले विश्वास गर्नुभयो, तपाईँले मुक्ति पाइसक्नुभयो येशूमा विश्वास गरेको कारणले। अब मुक्तिको लागि काम गर्ने होइन, बरु उहाँलाई चाहिँ धन्यवाद दिने र आफ्नो मुक्तिमा अझ बलियो हुनु जरुरी छ। तपाईँको निको भइसक्नुभयो येशूको कोर्राको चोटले, तपाईँले के गर्नुपर्ने भयो? अब धन्यवाद बढी दिनु पर्यो, कोर्राको चोट दाबी गर्नुपर्ने भयो है। अनि फेरि बुद्धि चला, अलिअलि बुद्धि चलेर के खाने के नखाने पनि होसियार गर्नु होला है। अनि खानपान बिग्रियो भने त तपाईँको जिन्दगी बिग्रेला है, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ प्रभु येशूले तपाईँ र मेरो लागि सबै कुरा कलवरीमा सकिसक्नु भएको छ। त्यस कारण हामी सुतेको बेला पनि प्रभु काम गर्नुहुन्छ भनेर विश्राममा प्रवेश गर्नु जरुरी छ। अब मैले यसो गर्नुपर्छ, म यसो होइन, मेरो लागि सबै गर्नुभएको छ, म चाहिँ अब म को भन्ने बुझेर मैले के गर्नुपर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। आमेन। तपाईँहरू कतिजना यहाँ आज जिउँदो हुनुहुन्थेन होला प्रभुले नबचाएको भए। अघि मैले भने, यदि प्रभुले नबचाएको भए म त्यही दिन मर्थेँ प्लेन दुर्घटनामा। 1 घन्टा 5 मिनट प्लेन हराएको, कहाँबाट? नेपालगञ्जबाट जुम्ला जाँदा। त्यही दिन म हुन्थेन। त्यसपछि अरू कति घटना घटे घटे, तर परमेश्वरले सबैबाट जोगाउनु भयो। आमेन। म त प्रभुको दयाले मात्रै जीवित छु। मलाई लाग्छ तपाईँ पनि प्रभुको दयाले मात्रै जीवित हुनुहुन्छ। त्यस कारणले प्रभुले नबनाएसम्म अब हुँदैन, प्रभुले मेरो जीवन सुन्दर नबनाएसम्म हुँदैन भनेर तपाईँले मैले सोच र विचार र विश्वास हुनु जरुरी छ। अर्को भाषामा हर पल तपाईँलाई प्रभु चाहिन्छ, हर दिन तपाईँलाई प्रभु चाहिन्छ, हर दिन तपाईँ परमेश्वरसँग घनिष्ठ हुनु जरुरी छ, नत्र आफ्नो बलले हुँदैन है भनेको मैले फेरि। हेर्नुहोस् त, भजनसङ्ग्रह 100 तपाईँले 24 हेर्नुभयो भने यदि प्रभु तपाईँको साथमा र मेरो साथमा नउभिदिएको भए हामी बर्बाद हुनेछौँ भनेर लेखेको छ। भजनसङ्ग्रह 124 1 र 1देखि 8 यहाँ यसो छ, यदि परमप्रभु हामीसँग नहुनु भएको भए, इजरायलले भन्नुहोस् भन्छ, सुन्नुहोस्, मानिसले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नभएको भए तिनीहरूको क्रोध हाम्रा विरुद्धमा दन्किँदा तिनीहरूले हामीलाई जिउँदै निल्ने थिए। सबैले भन्नु, समस्याले हामीलाई जिउँदै निल्ने थियो, तपाईँ मरिसक्ने थियो। प्रभुले तपाईँलाई नबचाएको भए तपाईँको समस्याले जिउँदै निल्ने रहेछ नि त। कतिजनाले त्यो महसुस गर्नुभएको छ? धन्य हुन् ती जो आफ्नो जीवनमा प्रभुको दया महसुस गर्छन्। 3मा तिनीहरूको क्रोध। 4 उर्ली आएको बाढले हामीलाई एक गाँस पार्ने थियो, भल हामीमाथि बग्ने थियो, तर प्रभुले हामीलाई बग्न दिनु भएन, शत्रुहरूलाई जित्न दिनु भएन, समस्यालाई जित्न दिनु भएन, तपाईँलाई बोकेर अलौकिक प्रकारले तपाईँलाई बचाउनु भएको हो। जलको प्रलय प्रवाहले हामीलाई त्यसै बगाइजाने थियो। 6 परमप्रभुको प्रशंसा हो जसले हामीलाई तिनीहरूका दाँतले फहराउन दिनु भएन, शैतानलाई जित्न दिनु भएन। त्यसले मार्न चाहन्थ्यो तर परमेश्वरले सुरक्षित राख्नुभयो। प्रभुको महिमा होस्, तपाईँको अनिष्ट भएन। भूकम्प आयो तर तपाईँ सुरक्षित, कोरोना आयो तपाईँ सुरक्षित, हिजो अस्ति कति बाढी पहिरो आयो तपाईँ सुरक्षित, दिनमा दुर्घटना भएर मान्छे मर्छन् तर तपाईँ सुरक्षित, रोगले मान्छे मर्छ तर तपाईँ सुरक्षित। अनि तपाईँले के भन्नु, आफ्नो बलले सके धाने भन्नुभयो, होइन, प्रभुको दयाले तपाईँ। हेर्नुहोस्, सिकारीको बासाबाट चरा उम्के चाहिँ हामी फुत्किसकेका छौँ, समस्याबाट हामी निस्क्यौँ, किनभने हाम्रो साथमा प्रभुले हामीलाई सम्हाल्नुभयो। तिनीहरूको जाल फाट्यो, शत्रुले हामीलाई जाल हानेकै हो, मार्न खोजेकै हो, हामी चाहिँ उम्किसकेका छौँ। हामीलाई प्रभु यीशुको अनुग्रहले उम्कायो, प्रभुले हामीलाई दया गर्नुभयो, प्रभुले बचाउनु भयो। आमेन, हालेलुया। हाम्रो गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुको नाउँमा छ। हालेलुया।
हाम्रो सहायता स्वर्ग र पृथ्वी बनाउने परमेश्वरमा छ, हाम्रो सहायता उहाँमा छ। हालेलुया। त्यस कारणले प्रभु बुझ्नुपर्ने कुरा, प्रभुले घर नबनाएसम्म, प्रभुले नदिएसम्म, प्रभुले आशिष नदिएसम्म हामी पाउँदैनौँ, अनि प्रभुले नबचाएको भए हामी जीवित हुने थिएनौँ। यो कुरा बुझिराख्नुहोस्। यसकारण तपाईँ र म उहाँलाई खोज्नु, झन् खोज्नु जरुरी छ। झन् बिहान उठेर पहिलो 1 घन्टा प्रभुलाई दिनुहोस्। जुन अहिले बिहान 5 बजे हामी हरेक दिन प्रार्थना गरिरहेका छौँ, जुममा भए पनि। आमेन। पहिलो परमेश्वर, God first in your life every day, हरेक दिन, एभ्री एरिया, हरेक क्षेत्रमा परमेश्वरलाई पहिलो स्थान राखौँ। किनभने उहाँले नदिए तपाईँ र म पाउनेवाला छैन। उहाँले नबचाए हुँदैन, तपाईँले नबचाए हुँदैन। आमेन। हेर्नुहोस् त, त्यो भएर हाम्रा चिन्ता, हाम्रा फिक्री, हाम्रा योजना सब प्रभुलाई। त्यो भएर हामी चाहिँ प्रभुको काममा भर परौँ। प्रभु तपाईँमा भर पर्छु है। तपाईँको घर जति बलियो भए पनि घरले बचाउने होइन तपाईँलाई, प्रभुको अनुग्रहले बचाउने हो। कोही कोही हुन्छ नि भूकम्प रहित, त्यस्तोले पनि नबचाउला। गाडीमा चाहिँ हुन त हामीले गाडी चाहिँ त्यो अगाडि एयर ब्याग होइन, त्यो एयर ब्याग आउँछ क्या, त्यो सुरक्षाको ब्याग, केही दुर्घटना पऱ्यो भने ब्याग आउँछ। प्रभुले बचाउनु भएन भने सुरक्षाको ब्यागले हुँदैन। औषधि खान्छौँ, प्रभुलाई धन्यवाद होस्, डाक्टरको लागि औषधिको लागि धन्यवाद, हामी विश्वास गर्छौँ। प्रभुले बचाउनु भयो भने भएन भने औषधि एक्लैले पनि हुँदैन। म त खतरा बुद्धिमान छु, जडीबुटी खान्छु भने प्रभुले बचाउनु भएन भने तपाईँको जडीबुटीले पनि धान्दैन। हालेलुया। म त बुद्धिमान छु, म त यसै, प्रभुले नबचाए हुँदैन प्रियहरू, हुँदैन। त्यस कारण हामीलाई हरपल प्रभु। त्यो भएर हितोपदेश 16:3 भन्छ, प्रभु तिम्रा योजना प्रभुलाई सुम्प, ती सफल हुनेछन्। प्रभुलाई सुम्पेन भने भन्न सकिँदैन। हालेलुया। तिम्रा चिन्ता उहाँलाई सुम्प भन्छ पहिलो पत्रुस 5:7 पढौँ न। 5:7 भन्छ, तिमीहरूका सारा फिक्री अहिलेसम्म तपाईँलाई उहाँले सम्हाल्नु भयो भने अब किन चिन्ता, अब पछि पनि उहाँले सम्हाल्नुहुन्छ। त्यस कारण त्यो फिक्री उहाँलाई सुम्पिदेऊ। नजिकको साथीलाई भन्नुहोस्, उहाँलाई सुम्प। त्यो फिक्री हेर्नुहोस् त, के कुरामा तपाईँ बढी चिन्तित हुनुहुन्छ? किनभने उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँलाई उहाँले ख्याल गर्नुहुन्छ, उहाँले तपाईँलाई बोकेर हिँड्नुहुन्छ, उहाँ तपाईँको अघि हिँड्नुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, उहाँ मेरो साथमा नउभिए त शैतानले बर्बाद बनाउनु रहेछ। तपाईँको वास्ता कति धेरै हो? अब उहाँलाई सुम्पिदिनुहोस्, उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, उहाँले तपाईँलाई माया गर्नुहुन्छ, उहाँले तपाईँको शिरका केस गर्नुभएको छ। अनि तपाईँको बारेमा उहाँ चाहिँ अझ गीत गाएर रमाउनुहुन्छ, अनि तपाईँको बारेमा बालुवाका कणभन्दा बढी सोच्नुहुन्छ। उहाँ सारा स्वर्गले तपाईँकै बारेमा सोच्दछ। त्यो भएर तपाईँ चिन्ता चाहिँ नगर्नुहोस्। अब उहाँमा नै आफ्ना योजना र आफ्ना फिक्री जे जे छ उहाँलाई सुम्पिनुहोस् है। त्यही भएर नहेम्याह 2:20 भन्छ, त्यही भएर स्वर्गका परमेश्वरले हामीलाई सफल गराउनुहुन्छ, चिन्ता गरेर हुनेवाला केही छैन हैन। चिन्ताको बारेमा मैले हेर्दै थिएँ, चिन्ता गरेर त तिमीले एक दिन आयु पनि थप्न सक्दैनौ अनि एक घन्टा पनि थप्न सक्दैनौ। तपाईँले 12 अध्यायको 25 होला, लुका 12:25 भन्छ, तिमीहरूले चिन्ता गर्यौ भने त एक घन्टा आयु थप्ने तिमीहरूमा क्षमता छैन, एक दिन पनि छ। होइन म अलिकति पछि मर्छु भनेर हुँदैन कि कोही छ म अलिक ढिलै मर्छु भनेर हुँदैन। तपाईँले हाम्रो आफैले चाहेर हुँदैन, प्रभुको दया हुनु जरुरी छ। त्यही भएर हरेक योजना उहाँलाई सुम्पियौँ। त्यही भएर याकुब 4 अध्यायले भन्छ क्या, याकुब कति अरे? याकुब 4 भन्छ, आज यो सहरमा जान्छु, फलानु सहरमा जाउँला, यसो गरौँला, उसो गरौँला, कमाउँला, हामी यसो गरौँला भन्नेहरू खबरदार, एकै दिन के आइपर्ने हो तिमीहरू जान्दैनौ। बरु यसो भन, प्रभुको दया भयो भने, प्रभुको अनुग्रह भयो भने हामी यसो गरौँला, उसो गरौँला। सबैले भन्नुहोस्, प्रभुको दया भयो भने, प्रभुको अनुग्रहले हामी यसो गरौँला अनि उसो गरौँला, यहाँ जाउँला, उहाँ जाउँला, सबै सफल हुन्छ। नत्र भन्न सकिँदैन प्रियहरू। हालेलुया। त्यही भएर हितोपदेश 27:1 भन्छ, के भन्छ?
धेरै धाक नलगा भोलिको, एकै दिन के आइपर्ला तँलाई थाहै हुँदैन। हितोपदेश 27:1 खोलिदेऊ न, यहाँ हेरौँ न। सबैले भन्नुहोस् त, धेरै धाक नलगा भाइ, एकै दिन के हुन्छ हामी जान्दैनौँ, भोलिको अवस्था हामी बुझ्दैनौँ, भोलि घाम लाग्ने हो कि पानी पर्ने हो त्यति पनि थाहा छैन। हुन त अहिले कति कुराहरू चाहिँ अलिअलि त आउन थालेको छ है, तर पनि हामी भोलि के हो हामी थाहा पाउँदैनौँ। त्यस कारणले हितोपदेश 27:1 भन्छ, भोलिको निम्ति धेरै धाक नलगा, किनभने एकै दिन के आइपर्ला भन्ने तँलाई थाहै हुँदैन। त्यस कारणले मानिस चाहिँ हामी परमेश्वरमा हर दिन हर पल भरोसा गर्नु जरुरी छ, परमेश्वरको बाटो हेर्नु जरुरी छ। आमेन, आमेन, हालेलुया। त्यो भएर एउटा खतरा कुरा भन्छु ल, अहिले तपाईँसँग जे छ नि साथमा त्यो प्रभुको दयाले भएको हो। तर खुसीको कुरो, अझ खुसीको कुरो, तपाईँ त्यति अझै पाउनु भएको छैन जुन परमेश्वरले तपाईँलाई योजना बनाउनु भएको छ। तपाईँको लागि त आँखाले नदेखेका, कानले नसुनेका, तपाईँले मनले नचिताएका बढ्तै उन्नतिका योजना। यर्मिया 29:11 भन्छ, जुन योजना मैले तिम्रा लागि बनाएको छु ती उन्नतिका निम्ति बनाएको छु, नोक्सानीका निम्ति होइन। सबैले भन्नुहोस्, उन्नतिका योजना, नोक्सानीको होइन। भन्छ उन्नति, अझ धेरै उन्नति देख्न बाँकी छ, तपाईँले आशिष देख्नु बाँकी छ। धेरैको जीवनमा त्यो देख्न बाँकी छ। सबैले भन्नुहोस्, मैले त देख्न बाँकी नै छ। धेरै राम्रो योजना छ प्रभुको। आमेन। राम्रो योजना छ, देख्न बाँकी छ। तर फेरि कुरा बुझ्नुहोस्, फेरि हाम्रै बलले त्यो योजनामा पुग्न सक्दैन। उहाँको दया भयो भने one step at the time, बिस्तारै बिस्तारै हामी त्यहाँ पुगेर, उहाँको योजनामा पुगेर, उहाँले दिन खोजेका आशिष, उहाँले दिन खोजेको योजनामा पुगेरै हामी छाड्छौँ हामी चाहिँ। त्यही भएर कोरिन्थीको पुस्तकमा भन्छ क्या, पहिलो कोरिन्थी 3:6 र 7, मैले रोपेँ, पावलले भन्छन् मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, पानी हाल्ने केही पनि होइन, परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। आमेन। सुन्नुहोस्, तपाईँले व्यापार गर्नुहोला, त्यो व्यापार बढाउने परमेश्वर, वृद्धि उहाँले गराउनुहुन्छ। व्यापार गर्ने तपाईँले हो, वृद्धि गर्ने उहाँले हो। जागिर गर्ने तपाईँले हो, पदोन्नति गराउने उहाँले हो। औषधि खाने तपाईँले खाए पनि चङ्गाइ गर्ने उहाँले हो। आमेन। हामी चर्च सुरु गरेका छौँ, बढाउने उहाँले हो, हामीलाई टेन्सन छैन। चर्च बढाउने उहाँले हो, तपाईँको आर्थिक बढाउने उहाँले हो, तपाईँको पढाइ लेखाइमा तपाईँलाई वृद्धि गर्ने, बुद्धि बढाउने, ज्ञान बढाउने, समझशक्ति बढाउने, तपाईँको प्रभाव बढाउने, तपाईँको शक्ति बढाउने सबै उहाँले हो। वृद्धि, हर किसिमका वृद्धि परमेश्वरबाटै हुन्छन्। मान्छेले कोसिस गर्छ तर परमेश्वरले नै बढाउनुहुन्छ। तपाईँको हरेक कुरा बढोस्, तपाईँको आर्थिक बढोस्, तपाईँको पदोन्नति होस्। हालेलुया। पासपोर्ट तपाईँले बनाए पनि सही देशमा सही कम्पनीमा पुर्याउने परमेश्वर नै हुनुहुन्छ। न त कोही विदेश गएर नि, हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो विदेश गएको अरे, एकजनाले चाहिँ कहाँ गयो पत्तै भएन। कोही कोही त हामीले पहिला पनि न्युज सुनेको, काठमाडौँबाट विदेश उड्यो भनेको झापा उडेछन्। त्यस्तो नि हुन्छ क्या। त्यसले गर्दाखेरि है एकजनाले भन्दै हुन्थ्यो मलेसिया उडेको अरे कामै छैन अरे, घरबाट पैसा पठाउनु पर्ने अवस्था आयो अनि खुवाउनु पर्ने अवस्था आयो। जे होस् उडे पनि सही ठाउँमा सही जग्गा सही कम्पनी सही धन कमाउने शक्ति उहाँले नै दिनुहुन्छ। त्यही भएर व्यवस्थाको पुस्तक याद गर्नुहोस् है, व्यवस्था 8:17 र 18 नभुल्नु होला, हरेकले कण्ठ गर्नुहोला। तिमीहरू आफै धाक नदेखाऊ, घमण्डी नगर, तर प्रभुलाई सम्झ। हेर्नुहोस् त व्यवस्थाको पुस्तक 8 अध्यायको तपाईँले खोल्नुहोस् त मसँग 17 र 18, 17 र 18। हाम्रा हातको शक्ति र बलले नै यो धन कमायौँ भनेर कमायौँ हामीले भनी मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई नै सम्झ, परमेश्वरलाई सम्झ, उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी उहाँले तिमीहरूसित पुर्खातिर बाँध्नुभएको करार स्थित गर्नुहुन्छ जो आजसम्म छँदैछ। अब्राहमको आशिष चाहिँ कायम गर्नको लागि स्वर्गको आशिष, स्वर्गको दिनहरू। कोही कोहीले भन्छ नि 17मा 17ले भनेको के हो भने नि, व्यवस्था 8:17ले आफै कमायो भनेर फुर्ती देउला, आफैमा भर परौला, बलमा भर परौला, खबरदार, परमेश्वरलाई सम्झ, उहाँलाई नभुल। पुरै 8 अध्याय घर गएर पढ्नुहोस् व्यवस्था, उहाँ त्यो धेरैचोटि दोहोरिएको छ, नभुल। त्यहाँको शिक्षक के भन्छ शीर्षक नै हो व्यवस्था 8 अध्याय, प्रभुलाई नभुल, प्रभुलाई नभुल, शक्ति दिने उहाँ हो, प्रभुलाई नभुल, बाटो खोल्ने उहाँ हो, प्रभुलाई नभुल, प्रभुलाई नभुल। सबैले भन्नुहोस्, नजिकको साथीलाई भन्नुहोस्, अरू भुले पनि प्रभुलाई चाहिँ नभुल। शक्ति दिने उहाँ नै हो, बुद्धि दिने उहाँ नै हो, वृद्धि हुने उहाँ नै हो, वृद्धि गराउने के तपाईँलाई चाहिँ। त्यस कारण प्रभुलाई नभुलौँ। हरपल हामी परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई सफल गराउनुहुन्छ भन्ने सोच राखौँ। दाउद कसरी सफल भए त भन्दा दाउदको साथमा परमेश्वरले उनलाई सफल गराउनु भयो। दाउदले कहिल्यै हारेनन्। किन? परमेश्वर साथमा हुनुहुन्थ्यो, लड्नु परमेश्वर लड्दै हुनुहुन्थ्यो। आमेन। परमेश्वर साथमा भयो भने प्रभु लड्नुहुन्छ, तर प्रभु साथमा हुनु भएन भने गाह्रो छ जिन्दगी। त्यो भएर दोस्रो सामुएल 5:10 पढौँ त हामी यहाँनिर। ल यहाँ सुनेको छ, अनि दाउद चाहिँ झन् झन् शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। अलि ब्याक फेरि पढौँ, फेरि पछाडिकाले पनि पढ्नु त। अनि दाउद झन् झन् शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसँग हुनुहुन्थ्यो। फेरि भन्नुहोस्, यदि तपाईँ झन् झन् बढ्दै जाने हो भने प्रभु तपाईँको साथमा हुनु जरुरी छ। आफ्नो बलले हुँदैन। आमेन। आफ्नो शक्तिले हुँदैन। हामी स्वर्गका राज्यका नागरिक भइसकेपछि हामी अरूभन्दा फरक हौँ। केमा फरक? सबै कुरामा हामी शिर भयौँ, पवित्र जाति भयौँ, स्वर्गीय सम्पत्तिबाट हाम्रो खाँचो पुरा हुन्छ, परमेश्वरले हाम्रो लागि थप स्वर्गदूत पठाउनुहुन्छ, येशूको नाउँमा हामी माग्छौँ, प्रतिज्ञा हाम्रो हुन्छ, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, सब आशिष हाम्रै हुन्छ। अब हामी फरक व्यक्ति भइसक्यौँ। अनि फरक व्यक्तिले बुझ्नुपर्ने कुरा न बलले न शक्तिले, तर परमप्रभु दाउदको साथमा हुनुहुन्थ्यो भने तपाईँ र मेरो साथमा हुनुहुन्छ भने हामी पनि दाउद जस्तै झन्झन शक्तिशाली हुँदै जान सक्छौँ।
सबैजनालाई जय मसीह।
प्रशस्त कटनी मण्डलीद्वारा आयोजित अबन्डेन्ट हार्भेस्ट बाइबल स्कुल यही 2083 भदौ 16 गतेदेखि असोज 14 गतेसम्म अथवा सेप्टेम्बर 1देखि सेप्टेम्बर 30सम्म हुन गइरहेको छ।
र यस बाइबल स्कुलमा विभिन्न विषयहरूमा शिक्षा दिइन्छ, जस्तै मुक्तिको निश्चयता, चेलापन, विश्वासमा कसरी हिँड्ने र घोषणा, आत्माको भरिपुरी, फलहरू र वरदानहरू, प्रेमको जीवन, चङ्गाई र छुटकारा, अनन्त जीवन, स्वर्ग र नर्क, स्वर्गदूतको सेवा, वचनको महत्त्व, शैतानको कामहरू र रणनीतिहरू, विश्वासीको अधिकार र शक्ति, प्रार्थना र प्रशंसाको जीवन, धार्मिकता, सुसमाचारको महत्त्व, मनको नवीकरण, पञ्चदलीय सेवकाई, आर्थिक उन्नति आदि।
यस बाइबल स्कुलमा अति नै आशिषित र आदरणीय व्यक्ति pastor Keshavraj Acharya, pastor Junu Tiwari Acharya, pastor Boni Tamang, pastor James Tamang, Daniel Tiruwa लगायत विदेश तथा स्वदेशबाट विभिन्न परमेश्वरको अभिषिक्त जनहरू यस बाइबल स्कुलमा आउँदै हुनुहुन्छ।
प्रति व्यक्ति दर्ता शुल्क हाम्रो 5000 लाग्नेछ र तपाईँहरूलाई खाना बस्नको सुविधा मण्डलीमै हुनेछ र हाम्रो बाइबल स्कुल अनलाइनमा नभएर प्रत्यक्ष हुनेछ।
यस बाइबल स्कुल प्रशस्त कटनी मण्डली पोखरा 29 पावर हाउसमा हुन गइरहेको छ। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
यदि हजुरहरू आत्मामा बढ्न चाहनुहुन्छ, विश्वासमा बढ्न चाहनुहुन्छ, परमेश्वरबाट र मानिसबाट केही कुरा सिक्न चाहनुहुन्छ भने यो बाइबल स्कुल चाहिँ हजुरको लागि हुनसक्छ। गएको केही वर्ष अगाडि चाहिँ म आफै पनि यो बाइबल स्कुल पढेर मैले धेरै कुरा सिक्न पाएको थिएँ र अहिले मैले त्यो कुरा मेरो दैनिक जीवनमा प्रयोग गर्न पाएको छु। यदि हजुरहरू पनि केही सिकेर सिकाउनलाई अथवा परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने यो बाइबल स्कुल तपाईँको लागि हो। यो मौका चाहिँ हजुरको लागि हो। यो मौका नगुमाउनुहोला। हामी सबै मिलेर हजुरहरूलाई जय मसीह।
स्वागत गर्छौँ।
तपाईँको लागि आशा यही हो, यदि परमेश्वर तपाईँसँग हुनुहुन्न भने आजै ग्रहण गर्नुहोस्, हुनुहुन्छ भने सफलता तपाईँको भाग हो, झन् झन् शक्तिशाली हुँदै जाने हो। अब तपाईँ पनि फेरि नजिकको साथीलाई भन्नुहोस् त, अब पालो शक्तिशाली हुने तपाईँको हो। प्रभुले त्यो तपाईँलाई गराउनुहुनेछ। आमेन। न बलले न शक्तिले, तर प्रभुले तपाईँलाई गराउनुहुन्छ। होइन, तपाईँ परमेश्वरले चाहिँ आफ्नै बलमा भर पर्नु भने नि आशिष त आउला, आशिषको साथमा कष्ट पनि धेरै आउँछ है। त्यही भएर हिजो हामी डाँडामा पनि छलफल गर्दै थियौँ हामी सरोजजीसँग, प्रभुको आशिषले धन ल्याउँछ, दुःख नथपिकन ल्याउँछ भन्ने पद छैन, छ। हितोपदेश 10:22 भन्छ, प्रभुको आशिषले धन ल्याउँछ तर उहाँले दुःख थप्नुहुन्न अरे क्या। आफ्नो बलले के हुन्छ? धन कमाइला तर कष्ट पनि धेरै हुन्छ। सबैले भन्नु, दुःख धेरै छ, बहुत ज्यादा कष्ट छ, कति रुनुपर्छ, कति रुनुपर्छ, तर परमेश्वर साथमा हुनुभयो भने रुनु पर्दैन। स्वर आनन्द, आनन्द, शान्ति, आशिष। हालेलुया। सबैले भन्नुहोस्, प्रभु तपाईँको साथमा भएर काम गरून्। अब तपाईँ शक्तिशाली हुँदै जानुहुने, तपाईँ उस्तै हुनुहुने छैन, तपाईँको घर उस्तै हुँदैन, तपाईँको काम उस्तै हुँदैन, परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। तर तपाईँ योसेफलाई देख्छौ नि, योसेफले अन्न बालुवाका कणभन्दा बढी बनाए, यति धेरै बालुवाका कणभन्दा धेरै नै अन्न जम्मा गरे मिश्रमा योसेफले, तर त्यसको राज र सूत्र फेरि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। उत्पत्ति 39 अध्यायको 2 पनि पढौँ त हामी। उत्पत्ति 39 2 यहाँ यसरी लेखिएको छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति भयो, तिनी मिश्री मालिकको घरमा बस्थे। आमेन। सबैले भन्नुहोस्, नोकर भए तापनि उन्नति भयो। तिनी नोकर थिए त्यति बेला, खेतमा योसेफ खेतमा जाँदा त्यहीँ उन्नति, बारीमा जाँदा त्यहीँ उन्नति, काममा जाँदा त्यहीँ उन्नति, जे छुँदा त्यहीँ उन्नति, परमेश्वर साथमा हुनुहुन्थ्यो। कारण चाहिँ हालेलुया। तपाईँसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। त्यसो भए तपाईँ पनि त्यसरी आफ्नो घरमा, आफ्नो देशमा, आफ्नो ठाउँमा तपाईँ पनि उन्नति हुनुहुनेछ। परमेश्वर पक्षपात गर्नुहुन्न। तपाईँसँग भएर तपाईँलाई हात बाँधेर बस्ने, उहाँ योसेफसँग हुँदा उन्नति गराउने, दाउदसँग हुँदा शक्तिशाली हुने बनाउने, अनि तपाईँसँग हुँदा केही नहुने होइन। तपाईँसँग हुनुहुन्छ भने काम हुन्छ। आमेन। मैले जति पनि हामीले योजना बनायौँ, परमेश्वरले सहायता गर्नु भएकै छ, गर्नु भएकै छ। हामीसँग पैसा नहुँदा पनि जुटाउनु भएको, झन् हामी जति केही नहुँदा योजना बनाउँछौँ नि, झन् परमेश्वरको ठुलो हात देख्छौँ हामी चाहिँ। हामीले यतापट्टिको यो पहिला सानो चर्च हुँदा यतापट्टिको जग्गा किन्दाखेरि त झन् पैसै थिएन, जसोतसो बैनो हान्यौँ। लास्टमा चाहिँ हाम्रो अहिलेसम्म हाम्रो डिकन राजु र म, हामी अरू को को थियौँ हामी, अब उपाय छैन ब्याङ्कमा जाउँ पैसा अब पास गर्नलाई चाहिँ उपाय छैन भनेको ब्याङ्कमा गएको दिएनन्। फेरि अर्को ब्याङ्कमा गयौँ, त्यहाँ पनि दिएनन्। त्यसपछि डाँडामा गएर एक हप्ता उपवास प्रार्थना गरेपछि 2 महिनामा उठिगयो चाहिँ, अनि हामीले त्यो दिन सक्यौँ। आमेन। उपाय दिएन, हेर्दा त कसले देला जस्तो, तर परमेश्वरले कहाँबाट अचम्म सबैलाई चलाउनु भयो, अनि यहाँ अचम्म भयो है। अनि त्यति मात्र होइन, जग्गा किन्ने मात्रै होइन, भवन पनि हामीले तुरुन्तै फोड्यौँ है। बाहिरपट्टि अरूले मलाई भन्दै थिए को कोले, अरू जे गरे नि यो फोड्ने काम चाहिँ नगरौँ, पैसा छैन यस्तो बेलामा, नगरौँ नगरौँ भन्ने। मैले भने यही बेला गर्नुपर्छ। किन? परमेश्वरले गर्नुहुन्छ। तपाईँ हामीसँग पैसा हुँदा त जसले नि गर्छ, नहुँदा गऱ्यो भने प्रभुले काम गर्नुहुन्छ भने है। केही थिएन र आँट्यौँ, प्रभुले गर्नुभयो। त्यो चाहिँ विश्वासमा हिँड्नु भने त्यही हो, नदेखिँदा नहुँदा पनि परमेश्वर हुनुहुन्छ भने चाहिँ व्यवहार गर्नु। आमेन। अन्तमा हामी सफल भयौँ। यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ सफल हुनुहुन्छ। हालेलुया। उत्पत्ति 26 अध्यायको 2 देखि 5 हेरौँ। उत्पत्ति 26 2 देखि 5 र अनि 12 देखि 14 सम्म हेरौँ है। उत्पत्ति 26 यसै लेखाएको छ, परमप्रभु इसहाक कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर, म तँसँग रहनेछु अनि म तँलाई आशिष दिनेछु। फेरि फेरि अलि ब्याक ब्याक अलि दुई पद फेरि सबैले भन्नुहोस्, म तँसँग रहनेछु, तँलाई आशिष दिनेछु। पछि प्रभु रहनु भएन भने समस्या हुन्छ, अनि आशिष दिनेछु। अर्को, त्यही ठाउँमा बसोबास गर, म तँसँग रहनेछु, तँलाई आशिष दिनेछु। अर्को पद, किनकि मैले तेरो बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई तेरा सन्तानलाई यी सबै देश तँलाई दिनेछु।
तेरा सन्तानलाई आकाशका तारा झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरा सन्तानद्वारा नै संसारका सबै जातिहरूले आशिष पाउनेछन्। अगाडि बढ। अनि अब्राहमले, किनभने अब्राहमले मेरो वचन पालन गर्यो, मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू, मेरा विधि विधानको प्रतिपालन गर्यो। हालेलुया। सबैले भन्नुहोस्, अब्राहमको खातिर म आशिष दिनेछु। अनि इसहाकलाई त्यही भन्नुभयो, म त चाहिँ दायाँ बायाँ नलाग, मैले भनेको ठाउँमा बस, मेरो योजनामा बस, मेरो इच्छामा बस, म तँसँग हुनेछु, तँलाई फल्दो फुल्दो बनाउनेछु, म तँलाई आशिष दिनेछु, म तँलाई चाहिँ तारा जत्तिको बनाउनेछु, म तेरो वृद्धि भयङ्कर गर्नेछु, म तँसँग हुनेछु, त मेरो इच्छामा बस, त मसँग बस, म तँसँग रहनेछु भन्नुभयो। अनि 12 पदले भन्छ, इसहाकले त्यही वर्ष त्यही ठाउँमा बाली नाली लगाए, त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो, तिनी धनी भए अनि तिनी झन झन बढेर असाध्यै धनाढ्य भए, अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा गाई गोरु नोकर चाकर, यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। उनले त्यही वर्ष कटनी गरे, त्यही वर्ष रोपे। तर एउटा कुरा, उनको साथमा परमेश्वर हुनुहुन्थ्यो, इसहाकको साथमा परमेश्वर। अनि तपाईँले चाहिँ यहीँ पनि कतिले भन्नुहोला विदेश त्यो चाहिँ छ नि, विदेश नगई हुँदैन, विदेश नगई हुँदैन भन्नेहरू, तपाईँ विदेश जाने योजना पनि छैन, विदेश जानेहरू जानुहोस् है, फेरि म तपाईँको भिसाको लागि प्रार्थना गर्छु। यहाँ हुँदैन, यहाँ हुँदैन भन्दै जतिजना हुनुहुन्छ नि, तपाईँको त्यो बोली चेन्ज गरेर परमेश्वर साथमा हुनुभयो भने यहीँ तपाईँ उन्नति हुनुहुन्छ। यति हो। परमेश्वरको आवाज सुन्नुहोस्, सिपालु हुनुहोस्, अल्छी भएर हुँदैन। परमेश्वरको आवाज सुन्नुहोस् र तपाईँको लागि जहाँ परमेश्वरले राख्नुभएको छ त्यहीँ उन्नति हुन्छ। तपाईँ के का लागि पृथ्वीमा हुनुहुन्छ त्यो कुरा पुरा गर्नुहोस्। आमेन। सबैले भन्नुहोस्, म जहाँ गए पनि, जहाँ बसे पनि, जे गरे पनि आशिषित हुन्छु। किन? किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। आमेन, आमेन। याकुबलाई पनि परमेश्वरले त्यही भन्नुभयो। यदि इसहाकले बालीनाली लगाएर आशिषित भए, तपाईँले पनि केही रोप्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ, ताकि परमेश्वरले तपाईँको हातको काममा आशिष दिनुभएको होस्। थप्पको प्रार्थना मात्रै गरेर हुँदैन। त्यही भएर हामीले बिहान 1 घन्टा मात्रै प्रार्थना गर्छौँ, ताकि बाँकी 12 घन्टा केही काम न काम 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 गरोस् भनेर। फेरि बेलुका सङ्गति हुन्छ फेरि। आमेन। पहिला परमेश्वर, त्यसपछि पृथ्वीमा पनि केही कामहरू गर्नु जरुरी छ, केही व्यवसाय हुनु जरुरी छ, केही न केही तपाईँले गर्नु जरुरी छ। थपक्क बस्नुभयो भने हुँदैन। अल्छीहरूलाई परमेश्वरले केही पनि पाउँदैन स्वर्गबाट। अनि अर्को कुरा याद गर्नुहोस्, याकुबसँग पनि परमेश्वरले भन्नुभयो, पहिला दाउदको बारेमा हेऱ्यौँ, पहिला योसेफको बारेमा हेऱ्यौँ, अहिले इसहाकको बारेमा हेऱ्यौँ, अब याकुबको बारेमा हेऱ्यौँ। याकुब उत्पत्ति 28:15 एकचोटि हेरौँ यहाँ। हेर, म तँसँग छु, तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु, तँलाई म यस ठाउँमा फर्काएर ल्याउनेछु। अनि यहाँ पनि त्यही भन्नुभयो, म तँसँग छु। 28:15, तैँले भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। आमेन। अनि अर्को एउटा पद याकुबको बारेमा अर्को हो, नेक्स्ट भर्स, अर्को पद 31:38 लेखेको छ। यो घटना घट्नुभन्दा याकुब चाहिँ लाबानको घरमा थिए। अनि लाबानले जिन्दगीभरि मेरो कमारो भएर बसोस् भन्ने सोचिरहेका थिए याकुबलाई। तर याकुब चाहिँ होइन, म चाहिँ भाग्नुपर्छ यो घरबाट भनेर उनी भागे। लामो कथा छोटो बनाउँदा याकुब के गरे? भागे। आफ्नो ठाउँमा जानलाई, आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो जाति, आफ्नो बाउको घर जानलाई फर्के, परदेशबाट फर्के। अनि लाबानले के भन्यो भने, ओहो याकुब त गएछ, मेरो छोरीहरू लिएर नातिले सब भाग्यो भनेर भाग्दाखेरि अनि लाबानले लखेटे याकुबलाई, पक तँलाई नमारी छोड्दैन भनेर सिपाहीहरू, आफन्तहरू, गाउँलेहरू जम्मै भेला गरेर याकुबलाई लखेट्न थाले लाबान। अनि राति चाहिँ एक ठाउँमा बास बसेको बेला परमेश्वर सपनामा लाबान कहाँ आयो, ए लाबान, याकुबलाई तैँले छोइस् भने तिमीहरू सबलाई म मारिदिन्छु, खबरदार भनेर परमेश्वर देखा पर्नुभयो। फेरि सबैले भन्नुहोस्, परमेश्वर लडुन् तपाईँको पक्षमा। अनि परमेश्वरले भन्नुभयो, ए लाबान, पक याकुबसँग तैँले व्यवहार गर्दा होसियार हुन् ल, यो मेरो मान्छे हो, भनेर सपनामा देखिसकेपछि पछि फेरि अब म केही गर्दैन प्रभु, एकछिन भेट्छु भन्दै गर्दा अनि गए, ल त अरू केही हानि नगर्नु, भेट्न चाहिँ भेट्नु ल भने। त्यसपछि 20 पदमा याकुबले लाबानलाई भेट्दाखेरि यसरी भनेका हुन्, 31:38, 20 वर्षदेखि म तपाईँसँगै छु, त्यतिन्जेल तपाईँका भेडीहरू र बाख्रीहरूका मैले तपाईँका बगालहरूका भेडाहरू मैले खाइनँ, जङ्गली जनावरले फहराउँदा पनि तपाईँलाई मैले ल्याइदिन्थेँ, मैले यो जङ्गली खाएको म नि खाइदिउँ भनिनँ, क्षतिपूर्ति मैले गर्थेँ। अर्काको भेडा हेर्ने मान्छे है, दिनमा होस् या रातमा होस् चोरी भएकाहरूको मोल पनि मैले तिर्थेँ, मैबाटै लानुहुन्थ्यो। दिउँसोको गर्मीले रातको चिसोले मलाई छिड बनाएको थियो। त्यति बेला मेरो हालत यस्तै थियो, मेरो आँखामा पटक्कै निन्द्रा लाग्दैन थियो। 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ, तपाईँका दुई छोरीहरूका मैले 14 वर्ष सेवा गरेँ, तर तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। सबैले भन्नुहोस्, 10 चोटि ज्याला बदलेछन्। त्यो भने के हो? यता गरे पनि त्यही उन्नति, काला जति तिम्रा भन्ने जम्मै काला जन्मिने, सेता जति तिम्रा भन्दा सेता जन्मिने, बेटारे जति तिम्रा छिरबिरे जति तिम्रा भन्दा छिरबिरे जन्मिने। परमेश्वर साथमा भएपछि उन्नति भएरै छाड्छ क्या, तपाईँलाई कसैले गरिब बनाउन सक्दैन। लाबानले भन्छ सेता तिम्रा भनेको सेतै जन्मिन्छ, होइन अब काला तिम्रा, काला जति जन्मिने भए होइन तिम्रा पेटारे तिम्रा, पेटारे जन्मिन्छ फेरि जम्मै, किनभने 10 चोटि ज्याला बदल्यो। अघि ब्याक मेरा बुवाका परमेश्वर जो अब्राहमका परमेश्वर इसहाकको भय हुनुहुन्छ, यदि उहाँ मसँग हुनु भएन भने निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो, तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। हालेलुया, हालेलुया। तपाईँका शत्रुले 10वटा कोसिस गरे पनि, लाखौँ कोसिस गरे पनि तपाईँको प्रगति रोक्न कसैले सक्दैन यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने, यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने। नत्र अघि भने नि, कोही कोही बेला चाहिँ किन रोइस मङ्गलले आफ्नै ढङ्गले, हामी लापरवाही हुन्छौँ। अनि के हुन्छ लास्टमा? परमेश्वरलाई दोष पठाउँछौँ। धेरैले त्यस्तो गर्छन्, परमेश्वरको आवाज नसुनिकन काम गर्नाले। त्यस कारण तपाईँका शत्रुहरूसँग डराउनु पर्दैन। परमेश्वर धेरै शक्तिशाली परमेश्वर हो। तपाईँलाई थाहा छ स्वर्ग पृथ्वी र सूर्यको दूरी कति छ? तपाईँले गुगल गरेर हेर्नु होला, वैज्ञानिकका अनुसार चाहिँ 149 झन्डै 150 मिलियन किलोमिटर गरे। त्यो भनेको 15 करोड किलोमिटर छ। त्यो सबै बित्ताले नाप्ने परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर, शक्तिशाली परमेश्वर। आमेन। यशैया 40 हेर्नुभयो भने पृथ्वीको सबै पानीलाई बाल्टीमा जोग्न सक्नुहुन्छ, पृथ्वीका डाँडा काँडालाई उहाँले तराजुमा जोग्न सक्नुहुन्छ है। सबै समस्या त केही पनि होइन। स्वर्ग सिंहासन पृथ्वी पाउदान बनाउने परमेश्वरको निम्ति तपाईँलाई आशिष दिनु ठुलो कुरो होइन। तपाईँ चाहिँ उहाँसँग रहनु, उहाँको निगाह खोज्नु, उहाँको चरणमा रहनु ठुलो कुरा हो। आमेन। परमेश्वर धेरै शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस्, मेरो परमेश्वर धेरै शक्तिशाली हुनुहुन्छ। आमेन। त्यही भएर हरेक प्राणीले पनि उहाँलाई पुकार्छन्। को प्राणी? त्यही भएर भजन सङ्ग्रह 148 हेर्नुभयो भने, ए सूर्य त परमप्रभुको प्रशंसा गर, ए चन्द्रमा त पनि प्रशंसा गर, हे चराहरू तिमीहरू पनि प्रशंसा गर, हे समुद्रका माछाहरू तिमीहरू पनि प्रशंसा गर। सर्वशक्तिमान परमेश्वर, उहाँको प्रशंसा हुनु जरुरी छ। उहाँ तपाईँको साथमा हुनु जरुरी छ अनि तपाईँले उहाँको प्रशंसा गर्नु जरुरी छ। उहाँको हातले तपाईँलाई सफल गराएर छाड्छ, तर तपाईँ चाहिँ उहाँसँग घनिष्ठ हुनु अत्यन्तै महत्त्वपूर्ण कुरा छ। आमेन। न त बलले न शक्ति। तपाईँले यशैया 40 गएर हेर्नु उहाँको शक्ति कति महान छ भनेर। 6 दिनमा होइन उहाँले पृथ्वी बनाएको, तपाईँको अवस्था 6 दिनमा, 6 महिनामा, 6 वर्षमा पनि बदल्न सक्नुहुन्छ। हार नखानुहोस्, कहिले पनि हार नखानुहोस्। मेरो बुवाले म सानो हुँदा एउटा पद कण्ठ गराउन लाउनु भएको थियो। हेर छोरा, यो पद चाहिँ कहिले नबिर्सी भन्नुभयो। अयुब 19:25 के भनेको छ भने, त्यो मेरा उद्धारक जिउँदो हुनुहुन्छ, उहाँ अन्तिममा उहाँले चाहिँ काम गरेरै छाड्नुहुन्छ, उहाँ खडा हुनुहुन्छ, पृथ्वीमा आउनु नै हुन्छ अन्तिममा चाहिँ उहाँ चाहिँ मेरा उद्धारक जीवित हुनुहुन्छ। अन्तिममा उहाँ चाहिँ आउनु नै हुन्छ, अर्थात् तपाईँलाई सहायता गर्न अन्तिममा खडा हुनुहुन्छ। त्यो भएर अयुबका सुदिन दिनु नै भयो, त उहाँ आउनुहुन्छ, तर तपाईँ चाहिँ हार नखाइकन बस्नु पर्यो, उहाँको बाटो हेरिराख्नु पर्यो। आमेन, हालेलुया। भजन सङ्ग्रह 149:8 भन्छ, उहाँले राजाहरूलाई साङ्लाले बाँध्नुहुन्छ, फलामको सिक्रीले बाँध्नुहुन्छ, दुष्ट शैतानलाई उहाँले बाँध्न सक्नुहुन्छ, तपाईँका समस्यालाई उहाँले बाँध्न सक्नुहुन्छ। उहाँको लागि कुनै ठुलो कुरा छैन, तर उहाँ तपाईँसँग हुनु जरुरी छ। त्यही भएर तपाईँ डराउने होइन, मसँग हुने स्वर्ग सिंहासन पृथ्वी पाउदान बनाउने परमेश्वर मसँग हुनुहुन्छ। सूर्य र पृथ्वीको दूरीलाई चाहिँ बित्ताले नाप्ने परमेश्वर मसँग हुनुहुन्छ। 6 दिनमा पृथ्वी बनाउने परमेश्वर मसँग हुनुहुन्छ। ताराहरूलाई नाम काटी बोलाउने परमेश्वर मसँग हुनुहुन्छ। माछाहरू जति छन् नि, कति छन्, मिलियन होइन बिलियन छन् क्या, कति ट्रिलियन होला नजा, खरबौँ खरब छन्, कति हो कति हो, अनगिन्ती माछा, अनगिन्ती पन्छी, अनगिन्ती तारा, हरेकलाई एउटा एउटालाई नाम काटी बोलाउने परमेश्वर तपाईँसँग हुनु जरुरी छ र तपाईँसँग हुनुहुन्छ। अनि यति धेरै 8 अरब मान्छेको शिरका केस गनेर हिसाब गरेर राख्नुहुन्छ। 8 अरब मान्छे छन्, त्यसैमा पनि यति हरेक मान्छेका यहाँ कसका गन्ने हो, यहीँ सबका शिर गनेर राख्ने त्यति महान परमेश्वर हुनुहुन्छ। तर हामी चाहिँ हिम्मत नहारौँ, हामी सानोतिनो कुरा नगरौँ। हामी चाहिँ जीवित परमेश्वरका सेवकहरू, सन्तानहरू, हामीसँग को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बुझौँ। आमेन। बुझ। सबैले भन्नुहोस्, स्वर्ग सिंहासन पृथ्वी पाउदान बनाउने परमेश्वरले तपाईँको समस्यालाई हकारिराख्नु पर्दैन। अस्ति पनि हेऱ्यो नि, परमेश्वरले हकारिराख्नु पर्दैन। भजन 68:1 भन्छ, उहाँ उठेपछि पुग्छ अरे, उहाँले फुकिदिएपछि पुग्छ, टाढैबाट पुग्यो। लडिराख्नु पर्ने, आइराख्नु पर्ने, हकारिराख्नु पर्ने पर्दैन। परमेश्वर तपाईँसँग हुनु काफी छ है। एकजना पास्टर डिप्रेस भएर प्रभु बर्बाद भयो भने जङ्गलमा रुँदै रहेछन्, अफ्रिकामा। कहाँ रुँदै रहेछन्? बर्बाद भयो प्रभु, मेरो कोही छैन, मसँग केही छैन, मलाई पैसा पनि कहीँबाट आउँदैन, मेरो जिन्दगी यस्तै भएको प्रभु, कोही छैन, केही छैन, कोही छैन, कोही छैन भनेर जङ्गलको बिचमा गएर रोएछन्। त्यो चाहिँ अचानक परमेश्वरको ठुलो आवाज आएछ, म काफी छैन र तेरो लागि भनेर। एउटै आवाजले उनको जिन्दगी बन्यो। पछि सहरमा आएर चाहिँ उनले 500वटा चर्च बनाएछन् तिनले चाहिँ। परमेश्वरको एउटै आवाज काफी छ, उहाँको उपस्थिति काफी छ, उहाँ तपाईँको लागि काफी हुनुहुन्छ। हामीलाई उहाँ चाहिन्छ, उहाँले नबनाए हुँदैन, उहाँ नभई हुँदैन, उहाँले सहायता नगरे हुँदैन। प्रभु चाहिन्छ, त प्रभुले मात्र तपाईँको वृद्धि गर्न सक्नुहुन्छ। आमेन है। अनि फेरि संसारमा चाहिँ धन ठुलो भन्नुलाई धन मात्रै ठुलो होइन, धन पनि राम्रै हो। परमेश्वर हुनु, मुक्ति पाउनु, शान्ति पनि हुनु, आनन्द हुनु, पवित्र जीवन हुनु, परमेश्वरलाई खुसी पार्ने जीवन हुनु, अनन्त जीवन पाउनु, पुत्र भनेर अधिकारका साथ नाउँ पुकार्नु, त्यो पनि चाहिँ आशिष हो। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ केहीमा कम हुनुहुन्न, तपाईँ कमजोर मान्छे होइन, तपाईँ बलियो मान्छे हो। तपाईँलाई परमेश्वर चाहिन्छ। त्यस कारणले तपाईँले परमेश्वर बिना टाढा भएर म गर्न सक्छु कि क्या हो ओ भनेर त्यसरी तपाईँले चाहिँ नसोच्नुहोस्। हालेलुया, हालेलुया। फेरि भन्नु, सातौँ दिन उहाँले विश्राम गर्नुभयो। त्यस कारण तपाईँ पनि उहाँले चाहिँ सकिएको काममा विश्राम गर्नुहोस्। मेरो बलले होइन, जकरिया 4:6 यहाँ पछाडि आएको छ, न बलले न शक्तिले, मलाई तपाईँको उपस्थिति, तपाईँको सहायता, तपाईँको हात, तपाईँको साथ, तपाईँको उपस्थिति चाहिन्छ प्रभु। एकचोटि म आफै डिप्रेस भएर बसिरहेको थिएँ। बिहान यति डिप्रेस हुने कि मेरो अवस्था जीवित परमेश्वर, शक्तिशाली परमेश्वर सेवा गरिरहेको छु प्रभु, यो के अवस्था आइपऱ्यो भनेर दिउँसो साह्रै अशान्ति। अनि लास्टै भएर त्यो मोटरसाइकल थियो एउटा, 25,000मा किनेको थिएँ एउटा मोटरसाइकल। कति हजारमा? 25,000मा किनेको मोटरसाइकल। त्यो मोटरसाइकल मैले मुस्लिम दाजुसँग किनेको, तल्लो गौँडाको माथिल्लो गौँडा, अहिले यहाँ पावरहाउसमा पनि थियो उहाँको पसल, तरकारी पसल। अहिले गएर उहाँ नि हुनुहुन्छ मियाँ दाई। उहाँको चापी मोटरसाइकल किनेको थिएँ, चापी थियो, यस्तै चापी घुमाइरहेको थियो यसरी।
टोड्याङ टोड्याङ घुमिरहेको थियो, यसरी चापी घुमिरहेको थियो। अनि यसो गरेर हातमा पक्रेँ, अनि यसो हेरेको त त्यहाँ चापीमा पद लेखेको रहेछ, मत डर क्योंकि मैं तेरे सँग हुँ भनेर चाहिँ। अनि त्यो डिप्रेस कहाँ गयो गयो, त्यो समस्या कहाँ गयो गयो, नयाँ साहस आयो, नयाँ जाँगर आयो। परमेश्वरको एउटै वचनले, परमेश्वरको सानो उपस्थितिले तपाईँलाई काफी छ। आमेन। अनि त्यही चापीमा लेखेको पद, मैं तेरे सँग हुँ तु मत डर भनेर हिन्दीमा लेखेर छ। त्यो पनि त्यो बाइक किनेको मुस्लिम दाईद्वारा त्यो मेरो हातमा पऱ्यो, हिन्दीमा लेखेको छ, मत डर क्योंकि मैं तेरे सँग हुँ, सँग हुँ। अनि यशैया 41:10 लेखेको रहेछ। तर त्यो बाइक मुस्लिमबाट किनेको, त्यहाँ उनकोमा त्यस्तो पद। अनि परमेश्वर मसँग त्यसरी बोल्नुभयो, मेरो डिप्रेसन हरायो। त्यो दिनदेखि कहिले डिप्रेसनमा परे छैन। आमेन, हालेलुया। शान्ति भयो क्या मनमा, अनि आनन्द भयो। अनि परमेश्वर चाहिँ त्यस्तो जिउँदो हुनुहुन्छ। हालेलुया। त्यस कारणले तपाईँ उहाँको एउटै वचन काफी छ, उहाँको उपस्थिति काफी छ। अब बरु एउटा काम गर्नुहोस्, घर उपस्थिति ल्याउनुहोस्। गनगन गरेर उपस्थिति आउँदैन है, फेरि आराधना गरेर उहाँको उपस्थिति आउँछ। त्यस कारणले घरमा आफ्नो आराधनाको घर बनाउनुहोस्, प्रार्थनाको माहौल बनाउनुहोस्। तपाईँको घर स्वर्गदूतको कमी हुने छैन, तपाईँको घर चाहिँ परमेश्वरको उपस्थितिको कमी हुने छैन। त्यसलाई चाहिँ आराधनामा बनाउनु। जब तपाईँलाई निराश आउँछ नि, त्यति बेला आराधना गरेर जबरजस्ती, हे मेरो प्राण त निराश न नाच, अनि त्यही बेला गीत लाउनुहोस्, स्वर्ग सिंहासन पृथ्वी पाउदान उनैमा छ मेरो भर, ढ्याम्म ढ्याम्म साइया रालाबा साइया रालाबा। अनि त्यसपछि तपाईँ नाच्न सुरु गर्नुहोस्। अनि बिस्तारै उहाँको शान्तिले नि तपाईँको हृदयमा उहाँको शान्तिले राज गर्नेछ। अशान्तिको बेलामा मोबाइल हेरेर नबस्नुहोस्। कसैसँग चित्त बुझेको दुखेको छ भने मोबाइल हेरेर नबस्नुहोस्। भने जस्तो भएको छैन भने त्यति बेला मोबाइल हेरेर, त्यति बेला आराधना गरेर, नाचेर, भजन गाएर या भजन लाएर अनि बस्नुहोस्। एकछिन प्रार्थना गरेपछि प्रभुको शान्तिले तपाईँको हृदयमा राज गर्नेछ, स्वर्गको शान्तिले चाहिँ। आमेन। अब के गर्ने? उहाँको उपस्थिति बोलाउनु। अनि तपाईँको जिन्दगी सदा बदलिनेछ, सदाको लागि बदलिनेछ। अनि परमेश्वरले तपाईँलाई धेरै अनुग्रह र आशिष दिनुभएको होस्। आमेन। म अन्तिम अन्तिममा आएको छु। त्यसैले परमप्रभुले घर बनाउनु भएन, सहायता गर्नु भएन भने हामी सबै व्यर्थै हुन्छ, सबै कुरा व्यर्थ हुन्छ। प्रभुले बनाउनु भएको होस्, प्रभु तपाईँको साथमा लड्नु भएको होस् र प्रभुले तपाईँलाई उन्नति गराउनु भएको होस्, तपाईँलाई विजय गराउनु भएको होस्। आमेन। सबैले भन्नुहोस्, यदि परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म डराउन्न, म आँट्छु, म हार खान्न, म अगाडि बढ्छु, समस्यालाई कुल्चेरै छाड्छु। शैतान हरुवा हो, म विजेताभन्दा बढ्ता छु, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। उहाँले दुष्टलाई फलामको साङ्लाले बाँध्नुहुन्छ। म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसैले म सानो सोच्दिनँ, सानो बोल्दिनँ, फट्याङ्ग्रे सोच राख्दिनँ। मेरो बुवा स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। म उहाँको सन्तान हुँ, म उत्तराधिकारी हुँ, म सब काम गर्न सक्छु। अब प्रभुको शक्तिले म अब डराउन्न। डर चिन्ता सबै खुट्टा मुनि। आमेन। अनि तपाईँ चाहिँ एकदमै बलियो हुनुहोस्। बलियो फेरि अटोमेटिक बलियो भए होइन, बलियो हुँदै जानुहोस्, हुँदै जानुहोस्, बढ्दै जानुहोस्, विश्वासमा बढ्दै जानुहोस्, वचन पढ्दै जानुहोस्। यो महिना हाम्रो लागि येशू चिन्ने र येशूको रूपमा बदलिने महिना हो भदौ। त्यो भएर हरेक दिन 3 अध्याय मत्ती, मर्कुस, लुका, यूहन्नाबाट घुँडामा पढ्नुहोस् र येशूलाई अझ चिन्नुहोस्, अझ उहाँको रूपमा बढ्नुहोस्। समस्याहरू बिलाउँदै जानेछन्, चिन्ता फिक्रीहरू नगर्नुहोस्, बलियो हुनुहोस्। आमेन।
फेरि पनि प्रभुले घर बनाउनु भएन भने बनाउनेहरूले गरेको सबै व्यर्थ हुन्छ। प्रभुले सहरको रक्षा गर्नु भएन भने पालेहरूले गरेको रखवाली पनि व्यर्थ हुन्छ। प्रभुले नै नदिएसम्म हामीले पाउँदैनौँ। यूहन्ना 3:27 त्यही भन्छ, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले केही पनि पाउँदैन। अर्थात् सबै कुरा परमेश्वरबाटै आउँछ। आमेन। त्यस कारणले अब त्यसो भए के परमेश्वरले गर्नुहुन्छ, उहाँले दिनुहुन्छ, थपक्क बस्ने होइन। उहाँको धार्मिकता खोजी गरौँ, उहाँलाई पुकारा गरौँ, उहाँको मुहार खोजौँ, उहाँसँग झन् नजिक हौँ, उहाँलाई झन् झन् चिनौँ, वचन दाबी गरौँ, येशूको नाउँ दाबी गरौँ, येशूको रगत र आत्माको आगो दाबी गर्दै अगाडि बढिराखौँ, हिम्मत नहारिकन अगाडि बढौँ, सफल हुने नै छौँ। हाम्रो योजना पनि सफल हुनेछ। आमेन। हाम्रो यो योजना 7 रोपनी 13 आउने आना किन्ने जर यो योजना पनि सफल हुनेछ। यति दिनेले 2 रोपनी अहिले कुनै पनि जग्गामा ऋण छैन, यो 2 रोपनी जग्गा ऋणमुक्त दिनेले त्यो 8 रोपनी पनि ऋणमुक्त दिनुहुन्छ। आमेन, दिनुहुन्छ। अनि अब यो 7 महिना हामी झन् विश्वासमा अगाडि बढ्नेछौँ। हामी परमेश्वर हाम्रो स्वर्ग पृथ्वी सिंहासन, स्वर्ग सिंहासन पृथ्वी पाउदान बनाउने परमेश्वर, सूर्य र पृथ्वीको दूरी नापेर त्यति ठुलो महान परमेश्वर हामीसँग हुनुहुन्छ। हार खाने होइन, निराश हुने होइन, बलियो हुने, साहसी हुने, आँटिलो हुने, हँसिलो हुने, बलियो भएर जाने, दुष्टलाई कुल्चिने यीशुको नाउँमा। हालेलुया। अब यी दिन तपाईँकै हुन्। अब तपाईँ राज गर्नुहोस्, पृथ्वीमा राज गर्नुहोस्। आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ।
अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है, अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।